आधुनिक जीवनशैली, पश्चिमी शिक्षा, राजनैतिक स्वतन्त्रता र आर्थिक कारकका कारण युवा पुस्तामा अभिभावकीय नियन्त्रणको प्रभाव बिस्तारै घट्दै गएका भए तापनि नेवारहरूमध्ये परम्परागत रूपमा विवाहको व्यवस्था गर्ने जिम्मेवारी पूर्ण रूपमा अभिभावकको हुन्छ। व्यवस्थित विवाहको परम्परागत प्रक्रियामा बुबाले सामान्यतः आफ्ना छोराका लागि उपयुक्त केटी खोज्न साथीहरूको सहयोग लिन्छ। एकपटक सम्भावित मिलान पहिचान भएपछि केटीको परिवारसँग वार्तालाप सुरु गर्न लमी भनेर चिनिने बिचौलिया नियुक्त गरिन्छ। यदि दुवै परिवार अगाडि बढ्न सहमत भएमा केटीका आमा बुबाले आफ्ना छोरीको राशिफल केटाका आमा बुबालाई त्यही लमी मार्फत पठाउँछन्। यी राशिहरू अन्य कारकहरूसहित त्यसपछि सम्भावित जोडीको अनुकूलता निर्धारण गर्न ज्योतिषीद्वारा विश्लेषण गरिन्छ, जसले अन्ततः विवाहको सम्भाव्यता निर्धारण गर्दछ। विवाह संस्कारको प्रारम्भिक चरणको रूपमा लमीद्वारा 10 सुपारी र चाँदीको भाँडो लपिचामा बन्दी 1 रुपैयाँ केटीको घर पठाइन्छ। यी उपहारहरू दुलहीको परिवारले स्वीकार गरेपछि मात्र विवाह औपचारिक रूपमा पुष्टि हुन्छ। त्यसपछि लगभग 15 दिनपछि दुलाका आमा बुबाले स्थानीय रूपमा सिसाफुसा नकेछोए भनेर चिनिने चलन केटीलाई मौसमी फलफुल र बदाम उपहार पठाउँछन्, जुन विवाहको महिनासम्म जारी रहन्छ। विवाहको अघिल्लो महिनामा केटीको घरमा मिठाईको उपहार पठाइन्छ, जसलाई लाखमरी भनिन्छ। लाखमरी भनिने यी मिठाईहरू विशेष रूपमा वैवाहिक समारोहमा प्रयोग गरिन्छ। लाखमरी पिठो र दालबाट बनाइन्छ। घिउमा उमालेको र तरल चिनीमा डुबाइएका यी मिठाईहरू 1 फिटभन्दा बढी व्यास र 3 इन्चभन्दा बढी मोटो हुन्छन्। मिठाईको साथमा केही सुकेको माछा समावेश गर्ने चलन छ। प्रत्येकचोटि फलफुल र मिठाईहरू मध्यस्थकर्ता मार्फत पठाइन्छ, जसलाई लमी भनिन्छ। दुवै पक्षले उहाँलाई रक्सी र अन्डाहरू दिन्छन्। मिठाई र फलफुल दुलहीको परिवारका सदस्यले मात्र नभई उनका नजिकका आफन्त र साथीभाइलाई पनि वितरण गर्ने गरेको छ। विवाहको 4 दिन अघि केटाको परिवारले 3 जनालाई उपहार र खानासहित केटीको घर पठाउँछन्। तीमध्ये एक तबा हुन्छ, जसले दुलहीलाई कल भनिने सुनको कङ्गन प्रस्तुत गर्दछ। दोस्रो व्यक्ति ज्यापु हुन्छ, जो नेवार कृषक जातिको सदस्य हो, जसले केटीलाई उपहार र खाना ल्याउँछ। तेस्रो व्यक्ति लमी हो, जसले केटीलाई तबा परिचय गराउँछ र केटाको परिवारले पठाएको खाना पनि दिन्छ। यस दिन दुलहीले त्यही खानेकुरा मात्र खानुपर्छ। दूतहरूलाई दुलहीको घरमा पाहुनाको रूपमा व्यवहार गरिन्छ र उनको परिवारले एउटै ज्यापु मार्फत दुल्हालाई खाना उपहार पठाउँछ। दुल्हाले पनि यस दिन यो मात्र खान्छ र दुल्हा र दुलहीबीच खाना आदान प्रदान गर्नको लागि कलिया नकेको छोए भनेर चिनिन्छ। कलियापछि बेहुलीका नजिकका आफन्त र साथीहरूले उनलाई विवाहको 4 दिनसम्म व्यस्त राखेर आफ्नो घरमा आउन निमन्त्रणा दिन्छन्। प्रत्येक भ्रमणको भोजका साथ हुन्छ, जसले दुलहीलाई उनको नयाँ परिवारमा जानु अघि विदाईको चिन्ह लगाउँछ। विवाहको अघिल्लो दिन केटाको परिवारले केटीको घरमा लगभग 1 ग्यालन दुध र केही गुड र अलैँची पठाउँछ। यो औपचारिक प्रस्ताव दुर्दाईको रूपमा चिनिन्छ, जुन केटीकी आमालाई उनको पालनपोषण हेरचाहको लागि प्रतीकात्मक भुक्तानीको रूपमा कार्य गर्दछ। त्यो साँझ केटीको घरमा पायना बिहे भुए भनेर चिनिने एउटा भव्य भोजको आयोजना गरिन्छ। विशेष रूपमा केटी र उनको परिवारका आफन्त र साथीहरूलाई निम्तो दिइन्छ। पाहुनाहरूले केटीलाई दाइजोको भागको रूपमा विभिन्न घरका भाँडाहरू प्रस्तुत गर्छन्, जसलाई कोसा भनिन्छ। थप रूपमा मामाले सामान्यतः बाख्रा प्रस्तुत गर्नुहुन्छ। आमाले सिनमु भनिने धातुको सिन्दुरको भाँडो प्रस्ताव गर्नुहुन्छ र बुबाले ज्वाला न्याख भनेर चिनिने काँसाको ऐना प्रदान गर्नुहुन्छ। सोही साँझ आफन्त र साथी सङ्गीतकारहरूको साथमा बेहुलाको घरबाट केटीको निवासमा प्रस्थान गर्दछ। यसभन्दा ठिक अघि पञ्चबाजा भनेर चिनिने परम्परागत साङ्गीतिक समूह, मसाल वाहक र धेरै डोलीहरू पालकी वाहकहरू प्रस्तावनको रूपमा अगाडि बढ्छन्। त्यहाँ पुगेपछि बेहुलीको परिवारले सबै पाहुना र सङ्गीतकारहरूलाई विभिन्न प्रकारका सुक्खा फलफुल र सुपारी दिएर न्यानो स्वागत गर्दछ। यो स्वागतपछि बेहुलीको घरमा रातभर बस्ने केही नजिकका आफन्त बाहेक सबै पाहुना फलफुल र सुपारी लिएर आआफ्नो घर फर्कन्छन्। यो समारोह लोसो वनेगु वा जन्त वनेगु भनेर चिनिन्छ। मध्यरातमा केटीका आमा बुबाद्वारा एक विदाई जमघट आयोजना गरिन्छ, जसमा केटीकी आमाले औपचारिक रूपमा आफ्नी छोरीलाई तोकिएको लमीलाई सुम्पन्छन्। यस अवसरमा दुलहाको बुबाले केटीलाई चाँदीको खुट्टाका गहनाहरू, तुती ब्यागी र सुपारी भएको सानो ब्रोकेट पर्स दिनुहुन्छ। केटीले खुट्टाका गहनाहरू लगाउँछन् र आफ्ना आमा बुबा र नजिकका नातेदारहरूलाई पर्सहरूको वितरण गर्छन् र यो उनको प्रस्थानको आसन्न क्षणको प्रतीक हो। यो इसाराले आँसु र विलापको लहर पैदा गर्छ। त्यसपछि केटीलाई तलको तल्लामा लैजान्छ र डोलीमा राखिन्छ। उनको ससुराले डोलीमा सल बाँधेर उनलाई साथीको घरमा लिएर जान्छन्। बाटोमा दुल्हा र दुलहीको पक्षहरूको प्रतिनिधित्व गर्ने पुजारीहरूबीच स्थानीय मन्दिरको अगाडि एक आदान प्रदान हुन्छ, जहाँ केटीको ससुराले साक्षीको रूपमा देवताको उपस्थितिमा उनको कल्याणको जिम्मेवारी लिन्छ। यो संस्कार भौमाचा खले भनेर चिनिन्छ। केटीले बाँकी रात आफ्नो ससुराको साथीको घरमा साथमा आएका महिलाहरूसँगै बिताउँछन्। सिसिते भनेर चिनिने यो अभ्यासले ज्योतिषीले तोके बमोजिम परम्परागत संस्कारको समयमा प्रदर्शन सुनिश्चित गर्छ। भोलिपल्ट बिहान ससुराले दुलहीलाई पालकीमा साथमा लिएर मुख्य सडकहरूबाट आफन्तसहित नेतृत्व गर्दै सङ्गीतकारहरूको साथमा दुलहीलाई आफ्नो घरमा भित्र्याउँछ। आइपुगेपछि दुलहाकी आमाले उनलाई लोसो कोसो याए भनेर चिनिने परम्परागत संस्कारका साथ स्वागत गर्न तयार भई सुशोभित मुख्य गेटमा उनलाई पर्खिरहन्छन्। दुलहीलाई पालकी वा गाडीबाट बाहिर ल्याएपछि सासूले स्वागत संस्कार गर्ने गर्छन्। दुलहाकी आमाले औपचारिक रूपमा दुलहीको खुट्टालाई पवित्र पानीले सफा गर्ने चाबी दिएर उनलाई घरमा लैजाँदा अन्तिम समारोह हुन्छ। एक पटकभित्र दुलहीलाई पवित्र अग्निवेदी यज्ञशाला नजिकै बसाइन्छ। दुलहालाई उनको दाहिने र लमीलाई उनको बायाँ राखिएको हुन्छ। परम्परागत अनुष्ठानहरू पुजारीद्वारा सञ्चालन गरिन्छ। प्राय आफन्तहरू र पाहुनाहरूले यो समय दुलहासँग जिस्किने काम गरिन्छ। समारोहको समापनमा लमीले दुलहीको हातमा 10 सुपारी दिन्छन्, जुन उनले परिवारका देवतालाई दिनुअघि परिवारका प्रत्येक सदस्यलाई क्रमशः 10 सुपारी चढाउँछन्। सुपारी बाँड्दा लमीले परिवारका सदस्यहरूलाई बेहुलीसँग परिचय गराउँछन्। अन्तमा दुलही उठ्छ र दुलहाको अगाडि उभिन्छ। त्यसपछि लमीले दुलहीको हातमा 10 सुपारी राख्छन्, जुन उनले दुलहालाई झुकाउनु अघि र उनको खुट्टालाई टाउकोले छोएर उनको विनम्र समर्पणको प्रतीक गरिन्छ। यो निर्णायक समारोह हुन्केगुको रूपमा चिनिन्छ, जसले दुलहालाई पतिको रूपमा र दुलहीलाई पत्नीको रूपमा औपचारिक मान्यता दिन्छ र विवाह संस्कारको चरम सीमालाई सङ्केत गर्दछ। समारोहपछि नवविवाहित जोडीको लागि विशेष वैवाहिक भोजको व्यवस्था गरिएको हुन्छ। तिनीहरूको अगाडि एउटा ठूलो गोलो काँसाको थाली, थाइभु, विभिन्न प्रकारका खाद्यान्नले सजिएको हुन्छ। उनीहरूको वैवाहिक जीवनको महत्त्वपूर्ण क्षणको रूपमा यो दुलहा र दुलहीको लागि एउटै थालबाट सँगै खाने दुर्लभ अवसर हो। यो समारोह थयाबुनके उपस्थितिहरूको लागि एक आकर्षक दृश्यको रूपमा कार्य गर्दछ। बेलुकापछि एक भव्य भोज पास्ता भोए विशेष रूपमा दुलहा र उसको परिवारका आफन्त र साथीहरूको लागि आयोजना गरिन्छ। अतिथिहरूले दही, रक्सी र मिठाईहरू बाहेक विभिन्न खानाहरूमा भाग लिन सक्छन्, जुन विशिष्ट व्यक्तिहरूद्वारा सेवा गरिन्छ। दुलहाको परिवारका ज्वाइँले दही सेवा गर्छन्, जबकि दुलहाकी आमा उनको मामाको सहयोगमा रक्सी सेवा गर्छन्। दुलहाले प्राय आफ्नो मामाको सहयोगमा मिठाई खुवाउनुहुन्छ। पछि दुलहाको बुबाले भोजमा कुनै पनि कथित अपर्याप्तताको लागि माफी माग्नुहुन्छ। यस समयमा दुलही लमीको छेउमा बस्छन् र प्रस्थान गर्ने पाहुनालाई भेट्छन्। अर्को दिन दुलहा, दुलही, दुलहाकी आमा र उनका नजिकका नातेदारहरूले परिवारमा दुलहीको समावेश निचा भएको प्रतीकका रूपमा भातको पहिलो खाना सँगै बाँड्छन्। चौथो दिन पुजारी वेदीमा पूजा गर्न आउँछन्। दुलहीलाई वेदीको अगाडि बसाइन्छ र दुलहीको परिवारबाट विभिन्न केस लगाउने लेखहरू र धार्मिक वस्तुहरू पठाइन्छ। आफ्नी श्रीमतीको छेउमा उभिएर दुलहाले पुजारीको निर्देशन अनुसार उनको कपाल सजाउन मद्दत गर्दछ। स प्याकेगु भनेर चिनिने यो अनुष्ठानमा दुलहीको कपाललाई 5वटा प्वालमा बाँधेर विभिन्न तेलहरू लगाउने गरिन्छ।
यदि बेहुलाले यो कार्य गर्न सङ्घर्ष गर्यो भने दर्शकहरूले उहाँलाई जिस्क्याउनुहुन्छ। यो सबै पुरा भएपछि दुलहीलाई पारिवारिक कुल देवतामा लगिन्छ, जहाँ उनी पूजा गर्छिन्। दुलहाले दुलहीको निधारमा रातो टीका, सिन्दुरको बिन्दु लगाउँछन्। यो कार्यले विवाहको अर्को महत्त्वपूर्ण चरणलाई चिन्ह लगाउँदछ, जसले दुलहीलाई आफ्नो पतिको कुल देवतालाई आफ्नै अगाडि हेर्न र पूजा गर्ने अनुमति दिन्छ। साँझमा सबैजना व्यवहारिक ठट्टा र रमाइलोमा लिप्त हुँदा उत्सवको वातावरण हुन्छ। विभिन्न खाद्य वस्तुहरू चलाखीपूर्वक मिठाईको रूपको भेषमा हुन सक्छ र रक्सीको सट्टा पानी हुन सक्छ। पाहुनाहरूको अगाडि विभिन्न वेशमा आफन्तहरू गाउँदै र नाच्दै आइपुग्छन्। यी रमाइलो गतिविधिहरू पछ्याउँदै सबै उपस्थितिहरूलाई भव्य भोज पकना पूजा भोए दिइन्छ। सोही साँझ दुलहीको बुबा आफ्ना साथीहरूको समूहसँगै छोरीलाई भेट्न जान्छ। तिनीहरू कपडा, फलफुल, मिठाई आदिसहित उपहारहरूको वर्गीकरण ल्याउँछन्, जुन दुलहीलाई प्रस्तुत गरिन्छ। अन्य अतिथिहरूले मौद्रिक उपहारहरू प्रस्ताव गर्न सक्छन्। यस अवसरलाई ख्वासा वनेगु भनिन्छ। दुलाको परिवारले पाहुनालाई रक्सी, मिठाई, सुक्खा फल र सुपारीको पातहरू दिन्छन्। रिसेप्सनपछि दुलही आफ्नो बुबासँग आफ्नो आमा बुबाको घर फर्कन्छ। दुलहीको परिवारबाट दुलालाई निमन्त्रणा दिइन्छ। दुल्हा कस्तुरीको फली बोकेर पुजारीको साथमा दुलहीको घरतिर जान्छ। आफन्तहरू र पाहुनाहरू उत्सुकतापूर्वक उनीहरूको आगमनको प्रतीक्षा गर्छन्। गन्तव्यमा पुगेपछि नवविवाहित जोडीलाई विशेष सिट दिइन्छ। पुजारी दुल्हाको दाहिनेपट्टि र लमी दुलहीको देब्रेपट्टि बस्छन्। त्यसपछि लमीले दुल्हाको हातमा 10 सुपारी दिन्छ, जुन उसले परिवारको कुल देवतालाई चढाइन्छ। त्यसपछि उनले परिवारका प्रत्येक सदस्यलाई 10-10 सुपारी बाँड्छन्। सुपारी बाँडेपछि दुल्हाको पार्टीको लागि भोजको आयोजना गरिन्छ। भोजको समापनमा विवाह पार्टीलाई सुपारी र सुकेको फल दिइन्छ। यसपछि पार्टी दुलहीसँगै प्रस्थान गर्छ। यो विदाई समारोह दुचा येकेगुको रूपमा चिनिन्छ। त्यो दिनदेखि दुल्हा आफ्नो ससुराका घर जान स्वतन्त्र छ भन्ने प्रतीक हो। यससँगै चौथो दिन विवाह समारोह सम्पन्न हुन्छ र सोही दिन साँझदेखि श्रीमान श्रीमतीसँगै यात्रा गर्न स्वतन्त्र हुन्छन्। धन्यवाद।